एका देशको कुरा हो। धेरै वर्ष पहिले पहाडको एउटा सानो दुर्गम गाउँमा माइली नाम गरेकी एउटी सुन्दरी तर अत्यन्तै गरिब केटी बस्ने गर्थे। सानैमा आमा बुवा गुमाएकी माइलीले काका काकीको घरमा दुःख गरेर कुटाइ र गाली खाँदै आफ्नो बाल्यकाल बिताएकी थिइन्। गाउँका मानिसहरू उनलाई सुनकेसरी भनी बोलाउँथे, किनकि उनको कपालमा घामको किरण पर्दा सुन जस्तै चम्किन्थे। तर उनको भाग्य भने औँसीको रात जस्तै अँध्यारो थियो। त्यही गाउँको अर्को कुनामा काले नाम गरेको एउटा सोझो भरिया बस्थ्यो। दिनभरि साउको भारी बोकेर आउने दुई चार पैसाले उसको छाक टर्थ्यो। कालेको मन एकदमै सफा र कोमल थियो। एक दिन वनमा दाउरा काट्न जाँदा माइलीको खुट्टामा तीखो काँडा बिज्यो र उनी दुखाइले रुन थालिन्। त्यही बाटो भएर गइरहेको कालेले हतार हतार माइलीको नजिक पुग्यो। उसले आफ्नो मैलो भोटोको एउटा टुक्रा च्यात्यो र माइलीको खुट्टाको काँडा पनि निकालिदियो। रगत बगिरहेको ठाउँमा पट्टी बाँधिदियो। "नरुनुस् न, किन रुनु भएको?" भन्दै कालेले माइलीलाई फकाउन थाल्यो। कालेले फकाएको देख्दा माइलीको रित्तो मनमा पहिलो पटक कसैको न्यानोपनको महसुस भयो। त्यस दिनदेखि बिस्तारै उनीहरू बेला बेलामा भेट्ने गर्न थाले र बिस्तारै प्रेम जागियो। दुवै अनाथ, दुवै दुखी। उनीहरूले निर्णय गरे, हामी सँगै बाँच्छौँ, सँगै मर्छौँ, धन सम्पत्ति नभए पनि एकअर्काको आँसु पुछेर जीवन काट्छौँ भन्दै एक दिन उनीहरूले गाउँको एउटा सानो मन्दिरलाई साक्षी राखेर विवाह गरे र कालेले आफ्नो सानो झुपडीमा माइलीलाई भित्र्यायो। बिहेपछिका केही महिनाहरू उनीहरूको लागि स्वर्ग जस्तै थिए। कालेले दिनभरि भारी बोक्थ्यो, माइली घरधन्दा गर्थिन् र बेलुका काले आउने बाटो हेर्दै दैलोमा बस्थिन्। काले मकैको रोटी र गुन्द्रुकको झोल लिएर आउँदा पनि माइलीको अनुहारमा संसारकै ठूलो खुसी देखिन्थ्यो। एक दिन माइलीको कपडाहरू ठाउँ ठाउँमा च्यातिएका थिए। त्यसैले कालेले आफ्नो श्रीमतीलाई निकै मेहनत गरेर एउटा नयाँ सुतीको फरिया किनिदिने बाचा गर्यो। तर सुखको यो सानो दियो धेरै समय बलेन। त्यो वर्ष पहाडमा ठूलो खडेरी पर्यो, अनिकाल लाग्यो। गाउँमा साहु महाजनले अन्न लुकाउन थाले। गरिबहरू भोकभोकै मर्न थाले। कालेलाई भारी बोक्ने काम पनि मिल्न छाड्यो। एक रात झुपडीको कुनामा बसेर भोकले छटपटाइरहेकी माइलीलाई हेर्दै काले रुन थाल्यो। माइलीले आफ्नो भोक लुकाउँदै भनिन्, "तपाईँ चिन्ता नगर्नुहोस् न, म केवल पानी पिएर नि बाँच्न सक्छु, तर तपाईँ यसरी कमजोर भएको म हेर्न सक्दिनँ।" आफ्नो बुढीको यस्तो कुरा सुन्दा कालेले मनमा नै प्रतिज्ञा गर्यो कि उसले आफ्नी श्रीमतीलाई भोकै मर्न दिने छैन भन्ने सोच्दै उसले मुगलान जाने निधो गर्यो र आफ्नो श्रीमतीसँग कुरा गरेर केही दिनपछि काले आफ्नो पुरानो लुगा लगाएर मुगलान जानको लागि निस्कियो। त्यस दिन पानी परिरहेको थियो। माइलीको आँखाबाट आँसुको धारा पनि बगिरहेको थियो। कालेले माइलीको हात समात्दै भन्यो, "बुढी, अब म ठ्याक्कै 6 महिनापछि दसैँको टीकाको दिनमा धेरै पैसा लिएर र तिम्रो लागि त्यो रातो सुतीको फरिया लिएर फर्किन्छु। तबसम्म आफ्नो ख्याल राख्नु अनि मलाई कुरेर बस्नु है।" माइलीले रुँदै कालेको उध्रिएको लुगा खुकुलो धागोले बाँधिदिँदै भनिन्, "मलाई धन चाहिँदैन, फरिया पनि चाहिँदैन, मात्र तपाईँ ससलामत फर्किएर आउनुहोस्। म हरेक साँझ यो चौतारीमा बसेर तपाईँको बाटो हेर्नेछु" भन्दै, "बुढी, अब नरौ है, म छिट्टै फर्किन्छु" भन्दै काले बिदा लिएर गयो। दिनहरू हप्तामा र हप्ताहरू महिनामा बदलिन थाले। माइली हरेक दिन बेलुकी गाउँको सिरानमा रहेको बरको चौतारीमा गई बस्थिन् र काले आउने बाटोतिर टोलाइरहन्थिन्। त्यसै गाउँका दुष्ट मानिसहरू र साहुका छोराहरूले माइलीको एक्लोपनको फाइदा उठाउन खोज्थे। तर माइली आफ्नो सतीत्व र कालेको प्रेममा अडिग थिइन्। 5 महिना बितेको थियो। मुगलानमा कालेले रात दिन नभनी ढुङ्गा खनेर काम गरेर पैसा जम्मा गरिरहेको थियो। उसले निकै पैसा कमाइसकेको थियो र माइलीको लागि एउटा सुन्दर रातो फरिया पनि किनेको थियो। उता गाउँमा माइलीको सुन्दरतामा आँखा गाडेका गाउँको धनी र क्रूर साहु वीरबहादुरले एउटा भयानक षड्यन्त्र रच्यो। वीरबहादुरले आफ्नो एउटा कामदारलाई सहर पठायो र कालेले काम गर्ने ठाउँमा दुर्घटना भएको झुटो खबर फैलाउन लाग्यो। केही दिनपछि गाउँमा हल्ला फैलियो, कालेले काम गर्ने ढुङ्गा खानी भत्कियो रे।
कालेलाई ढुङ्गाले थिचेर मर्यो रे भन्ने हल्ला चल्यो। यो खबर सुन्न साथ माइलीको टाउकोमा आकाश खसे जस्तै भयो। उनी चिच्याउँदै रुँदै गाउँभरि दौडिएन, होइन, मेरो काले मर्नै सक्दैन, उसले दशैंमा आउँछु भन्या छ। तर गाउँका कसैले उनको कुरा पत्याएनन्। साहु वीरबहादुर माइलीको झुपडीमा आयो र भन्यो, अब त्यो मरेको भरियाको पछि लागेर के पाउँछौ माइली? मेरो हवेलीमा आऊ, रानी बनाएर राख्छु भन्दै माइलीलाई साहुले धम्कायो। माइलीले पनि साहुलाई धकेल्दै भनिन्, म मर्न तयार छु, तर मेरो काले बाहेक यो शरीरमा कसैको हात हाल्न पाउने छैन भन्दै माइली चिच्याउन थालिन्। दशैंको नवमीको रात थियो। गाउँभरि खुसियाली थियो, तर माइलीको घरमा अन्धकार र रोदन मात्र थियो। भोक, शोक र गाउँलेहरूको तिरस्कारले माइली बिस्तारै मानसिक र शारीरिक रूपमा निकै कमजोर भइसकेकी थिइन्। साहु वीरबहादुरले सोच्यो कि माइलीलाई आफ्नो बनाउने यो अन्तिम मौका हो भन्दै त्यो रात वीरबहादुर उसका कामदारहरू माइलीको झुपडीको ढोका फोरेर भित्र छिरे। माइलीले आफूलाई जोगाउन निकै प्रयास गरिन्, तर उनी कमजोर थिइन्। जब वीरबहादुरले जबरजस्ती गर्न खोज्यो, माइलीले भित्तामा झुन्डाइराखेको कालेको एउटा पुरानो हँसिया समातेर मलाई नछौ दुष्ट भन्दै उनले वीरबहादुरमाथि हँसिया प्रहार गरिन्। वीरबहादुर घाइते भयो, तर रिसको झोकमा वीरबहादुरले माइलीको छातीमा जोडले लात्तीले हान्यो र उनी भुइँमा पछारिन्। उनको टाउको एउटा तीखो ढुङ्गामा ठोकियो र रगतको धारा बग्यो। वीरबहादुर र उसका मान्छेहरू डराएर त्यहाँबाट भागे। माइली अर्धमूर्छित अवस्थामा भुइँमा छटपटिरहेकी थिइन्। भोलिपल्ट अर्थात् विजय दशमीको दिन बिहानै घामको पहिलो किरणसँगै काले गाउँको उकालो चढ्दै थियो। उसको काँधमा भारी थियो, हातमा रातो फरिया र नयाँ चोली थियो। आज माइली कति खुसी हुन्छ होली भन्ने सोच्दै ऊ खुसी हुँदै, माइली, ए माइली, म आएँ भन्दै काले दौडँदै आफ्नो झुपडीको नजिक पुग्यो। तर झुपडीको ढोका खुल्ला थियो, भित्रबाट कुनै आवाज आइरहेको थिएन। कालेको मनमा चिसो भयो। उसले हतार हतार भित्र हेर्यो। भित्रको दृश्य देख्दा कालेको हातबाट रातो फरिया भुइँमा खस्यो। उसको सातो उड्यो। भुइँभरि रगत लतपतिएको थियो। माइली भुइँमा ढलेकी थिइन्। उनको सास अन्तिम अवस्थामा पुगेको थियो। उसको सुनौलो कपाल रगतले निथ्रुक्क भिजेको थियो। बुढी, ए बुढी, के भयो तिमीलाई? हेर म आएँ, तिम्रो काले आयो भन्दै काले रुँदै माइलीको नजिक गयो र उनको टाउको आफ्नो काखमा राख्यो। कालेको आवाज सुनेर माइलीले बिस्तारै आफ्नो आँखा खोलिन्। आफ्नो श्रीमानलाई अगाडि देख्दा उनको अनुहारमा मुस्कान छायो। उनले आफ्नो कापिरहेको हातले कालेको त्यही पुरानो लुगा समातिन्, जुन लुगा लगाएर काले मुगलान गएको थियो। तपाईँ आउनुभयो, मलाई थाहा थियो मेरो कालेले मलाई छाडेर जान सक्दैन भनेर। हेर्नुहोस् त, मैले तपाईँको प्रतिज्ञा पुरा गरेँ। मैले कसैलाई मलाई छुन दिइनँ। माइलीको आवाज एकदमै सानो हुँदै गयो। बुढी, तिमी मलाई छाडेर जान सक्दैनौ। हेर, म तिम्रो लागि रातो फरिया लिएर आएको छु भन्दै काले डाँको छोडेर रोयो। माइलीले त्यो रातो फरियालाई हेरिन् र भनिन्, यो जुनीमा यो फरिया लाउने भाग्य रहेनछ, अर्को जुनीमा मलाई यही फरिया ओढाएर भित्राउनु है। यति भन्दै माइलीको हात कालेको पुरानो लुगाबाट बिस्तारै तल खस्यो। उनका आँखाहरू सधैँका लागि बन्द भए र उनले अन्तिम सास फेरिन्। आफ्नो श्रीमतीको यस्तो हालत देख्दा काले बौला झैँ भयो। उसले माइलीको शवलाई अँगालो हालेर दिनभरि रोइरह्यो। गाउँलेहरू जम्मा भए र माइलीको शरीरलाई दाह संस्कार गरियो। केही दिन यत्तिकै बित्यो। एक दिन साहु वीरबहादुरको पर्दाफास भयो र उसलाई राजाका सिपाहीहरूले पक्रेर लगे। तर कालेलाई अब यो संसारको कुनै कुरासँग मतलब थिएन। कालेले माइलीको अन्तिम इच्छा अनुसार उनलाई त्यही रातो फरिया ओढाएर गाउँको सिरानमा रहेको बरको चौतारीको नजिकै चियान बनायो, जहाँ माइलीले हरेक साँझ उसको बाटो हेर्ने गर्थिन्। भनिन्छ नि, त्यसपछिका धेरै वर्षसम्म कालेले त्यो चौतारीमा एउटा च्यातिएको लुगा लाएर बसिरहन्थ्यो। ऊ खासै कसैसँग कुरा गर्दैनथ्यो, कसैले दिएको अन्न खाँदैनथ्यो, केवल माइलीको चियानलाई हेरेर टोलाइरहन्थ्यो।
एक दिन जाडोको महिनामा कालेले पनि त्यही चौतारीमा अन्तिम सास फेर्यो। उसको हात माइलीको समाधिको माटोमाथि थियो। आज पनि त्यो दुर्गम पहाडको चौतारीमा बतास चल्दा पातहरूको खसखस आवाजमा माइली र कालेको रोदन र उनीहरूको अमर प्रेमको सुस्केरा सुनिन्छ भन्ने जनविश्वास छ। यो लोककथाले मानिसको निश्चल प्रेम, गरिबीको बाध्यता र समाजको क्रूरतालाई दर्शाउँछ, जसले सुन्ने वा पढ्ने जो कोहीको पनि आँखा रसाउँछ भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।